कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो।
वडा अध्यक्षदेखि लिएर म जस्तो मन्त्री भएकाहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ।
46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्।
लाभको पदमा पुगेका सबैको यो वा त्यो होइन, कसैको छुट हुँदैन। लाभका पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरालाई लिएर अगाडि बढौँ।
कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो।
कानुनमा त अहिले पनि त कुनै भ्रष्टाचारीलाई छुट छैन नि त। कर्मले पनि हाम्रो कामले पनि कुनै भ्रष्टाचारी नेता छ भने त्यसलाई छुट दिन हुँदैन।
यो पार्टी नेपाली समाजलाई न्याय दिनको लागि, नेपालीहरूको अधिकार स्थापित गर्नको लागि, नेपालीहरूको जीवन माथि उठाउनको लागि, अँध्यारोबाट उज्यालोतर्फ लिएर जानको लागि बनेको पार्टी हो यो। यसको धर्म हो यो। काङ्ग्रेसले आफ्नो धर्म छाड्नु हुँदैन।
कसैले यो वितृष्णाको जगमा अवस्था होइन, व्यवस्था नै खराब हो भनेर पुरानै तन्त्र मन्त्रलाई ल्याउन सकिन्छ कि भन्ने कल्पना गरेको छ।
यो निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्, हामीले पनि उत्तेजनाको राजनीति गर्नु हुँदैन, हामीले चेतनाको राजनीति गर्नुपर्नेछ।
कि व्यवस्थामा हामी परिमार्जन गर्छौँ र अवस्थामा रूपान्तरण गर्छौँ। यो देशलाई हिजो पनि काङ्ग्रेसले मार्ग दिएको थियो, आज पनि काङ्ग्रेस निर्णायक रूपमा छ र भविष्यमा पनि यो मुलुकलाई नेपाली काङ्ग्रेस पार्टीले नवीन ढङ्गले नेतृत्व गरेर जानेछ।
हाम्रो इतिहासमा हामीलाई गौरव छ, तर त्यही इतिहासले हामीलाई जिम्मेवारी पनि दिएको छ। यो देश सम्हाल्ने जिम्मेवारी हाम्रो, बन्दैन हुँदैन भन्ने भाष्य बदल्ने जिम्मेवारी हाम्रो। हामी गर्छौँ, हामी सक्छौँ।
कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक भन्दा बढी दोहोर्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण तीन पटक भन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण चार पटक भन्दा बढी गर्ने छैन। काङ्ग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अङ्कित गर्नका लागि प्रस्ताव गरेर जानेछ।
भोट बढ्ने वा सरकार बनाउने सबै कुरा मात्र हुन्थ्यो भने राजा ज्ञानेन्द्रले गराएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। भोट बढ्ने सबै मात्र सबै कुरा हुन्थ्यो भने अस्ति भर्खर केपी ओलीले गराउनु भएको चुनावमा हामी भाग लिन्थ्यौँ होला।
गठबन्धन गर्ने कि नगर्ने कि झगडा गरेर पनि हुन्छ, अग्लो घर बन्छ, यसरी त बन्दैन। त्यसैले के के गर्ने हो, आफ्नो प्रष्ट धारणा, आफ्नो रोडम्याप क्लियर हुन आवश्यक छ।
सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ। तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ, कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासनमा बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन अर्कोपल्ट टिकट होइन, 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ। आदरणीय सभापतिज्यू, आदरणीय नेतागण, अग्रजहरू, उपस्थित सम्पूर्ण साथीहरू, सबैलाई हार्दिक जय नेपाल। खान बस्न आउन जान अनेकन अप्ठ्याराहरू भए, त्यसको लागि माफी चाहन्छौँ। तर ती अप्ठ्याराहरूको कुनै परवाह नगरिकन महासमिति सदस्यहरूले विगत 4 दिनदेखि जसरी छलफलमा भाग लिनुभयो, यसका निम्ति हार्दिक आभार पनि प्रकट गर्छु। यो 4 दिनको छलफलमा हामीले मूलत हाम्रो सङ्गठनलाई बलियो कसरी बनाउने भन्ने बारेमा चर्चा गऱ्यौँ। सङ्गठन बलियो किन बनाउने? बलियो भयो भने शक्तिशाली हुन्छ। शक्तिशाली किन भन्ने? शक्तिशाली भयो भने बढी जिम्मेवारी निर्वाह गर्न सकिन्छ। तर के हाम्रो जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी सरकारमै हुन आवश्यक छ? के त्यो अनिवार्य शर्त हो? जुन बेला नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो, जुन संस्थापक नेताहरूले पार्टी बनाए, त्यो बेलामा चुनाव हुँदै थियो, हामी सरकारमा जाँदै थियौँ।
सरकारको बारेको कुनै अभिलाषा थियो, कुनै योजना थियो? थिएन। यो पार्टी किन बन्यो? यो पार्टी बनाउने अग्रजहरूले पार्टी किन बनायो? वा यो पार्टीसँग मञ्चमै बस्नुभएका आदरणीय नेताहरू जो 12औं 13औं वर्ष निर्वाचन वा जेल जानुभएको छ, तल पनि हुनुहुन्छ, अनगिन्ती हुनुहुन्छ, हल बाहिर हुनुहुन्छ, यो पार्टी किन लागेको? यो पार्टी नेपाली समाजलाई न्याय दिनको लागि, नेपालीहरूको अधिकार स्थापित गर्नको लागि, नेपालीहरूको जीवन माथि उठाउनको लागि, अँध्यारोबाट उज्यालोतर्फ लिएर जानको लागि बनेको पार्टी हो यो। यसको धर्म हो यो। काङ्ग्रेसले आफ्नो धर्म छाड्नु हुँदैन। आज कङ्ग्रेसको आजको आम नागरिकको हित गर्ने धर्मको आज त्यसका केही कार्यभारहरू छन्। हामीले निराशाको कुरा गऱ्यौँ, यो निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्, हामीले पनि उत्तेजनाको राजनीति गर्नु हुँदैन, हामीले चेतनाको राजनीति गर्नुपर्नेछ। कहिलेकाहीँ हामीहरू भन्छौँ यसो गऱ्यो भने भोट बढ्छ, भोट बढ्ने मात्र सबै कुरा हुन्थ्यो भने 30 वर्ष प्रतिबन्धित भएर हाम्रो नेताहरू बस्दैन थिए। भोट बढ्ने वा सरकार बनाउने सबै कुरा मात्र हुन्थ्यो भने राजा ज्ञानेन्द्रले गराएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। भोट बढ्ने सबै मात्र सबै कुरा हुन्थ्यो भने अस्ति भर्खर केपी ओलीले गराउनु भएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। त्यो सेकेन्डरी कुरा हो। हाम्रा निम्ति यो देशप्रतिको समाजप्रतिको जिम्मेवारी पहिलो हो। हामीले सम्हाल्नुपर्नेछ। बहुसङ्ख्यकको कुरा पनि सुन्नुपर्नेछ, अल्पसङ्ख्यकलाई पनि सम्मानका साथ उसलाई पनि समाजले लिएर जानुपर्नेछ। सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म मान्नेहरूको पार्टी हो काङ्ग्रेस। यो देशभित्र उठेका तमाम विषयहरूलाई मिहिन ढङ्गले बुझेर सम्हाल्ने काम नेपाली कङ्ग्रेसले गर्नुपर्नेछ। हामी अभिभावक पनि हो, हामी सेवक पनि हो, हामी समन्वयकर्ता पनि हो। यो गुरुत्तर जिम्मेवारी नेपाली कङ्ग्रेसले निर्वाह गर्ने सन्दर्भमा महासमितिले ठुलो प्रेरणा दिएको छ। हो, हामी निर्वाचन लड्छौँ, हामी सरकारमा जान्छौँ, सरकारमा गएर काम गर्छौँ। अब सङ्गठन बनाउँ, बलियो भएर सरकारमा पुग्छौँ, 84मा होइन। हामी अहिले सरकारमा छौँ, सरकारमा भएर यसरी राम्रोसँग काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्न नपरोस्। 332 पालिकामा छौँ, 2668वटा वडामा छौँ, 7वटा प्रदेशमा छौँ, सङ्घमा छौँ र आम नागरिकहरू आज सरकारसँग सुशासनको कुरा र डेलिभरीको कुरा खोजिरहेका छन्। भ्रष्टाचारीहरू एउटा पनि नउम्कियोस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन, नेपाली कङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमीहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनुपर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ते गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो। हामीले देशमा यो छ, यो छ, दुःख छ, दुःख छ, दुःख छ भनेर मात्रै सुविधा पाउँदैनौँ। दुःख जसले पनि देखाउन सक्छ। हामीले त आज दुःखको हल दिनुपर्नेछ। समस्या देखाएर मात्र हुँदैन, उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ। हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस्, चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ, प्रत्येकले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन अर्कोपल्ट टिकट होइन, 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिन भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ। मैले अस्ति चर्चा गरेको थिएँ, लाखौँ मानिसहरू छन् जसले काङ्ग्रेसलाई आस्थाको रूपमा लिन्छन्। 4 वर्ष 364 दिन काङ्ग्रेसको आलोचना गरे तापनि 65 दिनमा गएर मत हाल्ने मान्छे जो छ हामीसँग रहन्छ, जो छोडेर गएको छ भने फर्केर आउँछ। तल फ्लोरबाट साथीहरूले भन्नुभयो हाम्रै पार्टीभित्र यस्ता मानिसहरू पनि छन् जो फेरि 364 दिनसम्म, 4 वर्ष 364 दिन काङ्ग्रेस भन्छन्, तर 365 दिनमा गएर रुखमा भोट हाल्दैनन् भन्ने कुरा साथीहरूले उठाउनु भयो। ठिक कुरा उठेको छ। विधि विधानसँग पार्टी चलाउँ, सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ, तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासन बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन। यहाँ यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। म कम्तीमा मलाई के आत्मविश्वास छ भने मेरो पार्टीमाथि विश्वास छ, मेरो नेतामाथि विश्वास छ, मेरो विचारमाथि विश्वास छ, यत्रो साथीहरूमाथि विश्वास छ।
अबको 5 वर्षभित्रमा, अबको 4 वर्षभित्रमा अहिले भएको काङ्ग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी काङ्ग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो, त्यो हुती राखेर जाने हो, त्यो भर परेर, त्यो आफूमा भर परेर, यो सङ्गठनको ताकतमा भर पर्ने हो, हाम्रो विचारमा भर पर्ने हो। त्यसैले म आदरणीय साथीहरूलाई घर जाँदै गर्दा आग्रह गर्न चाहन्छु, पार्टीभित्र न्याय होस्, पार्टीभित्र समान व्यवहार होस् भन्ने ठान्नुभएको छ, हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई जिम्मा दिनुभएको छ। कति गल्ती कमजोरी भयो होलान्, तर सम्हालेर त्यो जिम्मेवारीहरू पुरा गर्छौँ। यो पार्टीको सम्मान, यो पार्टीको पहिचान, यो पार्टीको मौलिकता कायम रहोस्। नेपाली कङ्ग्रेसले आफ्नो धुरी नछोडोस्, आफ्नो निबबाट तलमाथि नगरोस् भन्नुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। नेपाली कङ्ग्रेसले देशका जल्दा बल्दा सबै समस्याहरूको समाधान गरोस् भन्ने तपाईँले अपेक्षा राख्नुभएको छ, शुभेच्छा दिनुभएको छ र गरौँ भन्ने एउटा प्रण गर्नुभएको छ, तपाईँले जिम्मा दिनुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। तपाईँहरूको ताकत, तपाईँहरूको विश्वास, तपाईँहरूसँगको सहकार्यबाट सम्हाल्छौँ। यो भरोसा तपाईँलाई दिन चाहन्छु। यो भरोसा हामी सबैको तर्फबाट तपाईँलाई दिन चाहन्छौँ। बीपी कोइरालाले भन्नुभएको थियो, इतिहासमा जसले गौरव गर्छ, गौरव गर्नेहरूले इतिहासबाट उत्पन्न भएको जिम्मेवारीबाट भाग्न पनि पाउँदैन। हाम्रो इतिहासमा हामीलाई गौरव छ, तर त्यही इतिहासले हामीलाई जिम्मेवारी पनि दिएको छ। यो देश सम्हाल्ने जिम्मेवारी हाम्रो, बन्दैन हुँदैन भन्ने भाष्य बदल्ने जिम्मेवारी हाम्रो। हामी गर्छौँ, हामी सक्छौँ। महासमितिबाट यही सन्देश लिएर अझै ठुलो अभिभारा बोकेर यहाँबाट आफ्नो कर्मक्षेत्रमा फर्किन साथीहरूलाई हार्दिक आह्वान गर्दै यो महासमितिमा तपाईँहरूको जुन खालको संलग्नता भयो यसका निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
श्रद्धेय सभापतिज्यू, सबै अग्रज आदरणीय नेतृत्ववर्ग, महासमितिका सबै आदरणीय साथीहरू, स्वदेश र विदेशबाट नेपाली कङ्ग्रेस पार्टीको महासमितिको समापन समारोहलाई हेरिरहनुभएका सबै आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूमा हार्दिक सम्मान, हार्दिक अभिवादन। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठक ऐतिहासिक ढङ्गले सम्पन्न भएको छ। यद्यपि आगामी निर्वाचन र त्यो निर्वाचनमा गठबन्धन गर्न हुन्छ या हुँदैन भन्ने विषय चर्चामा केन्द्रमा रहँदै गर्दा बाहिर यस्तो पनि सन्देश गयो कि मानिलिउँ नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा छलफल चाहिँ यही विषयमा मात्रै पो भयो कि। तर स्वदेश र विदेशबाट हेरिरहनुभएका समस्त आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई, नेपालको बौद्धिक क्षेत्रलाई, आम नेपाली दिदीबहिनी दाजुभाइलाई, सञ्चार माध्यमलाई सबैलाई हामी स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा त्यो विषयभन्दा अलावा धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल भयो, खुला छलफल भयो। देशको स्थितिको बारेमा, परिस्थितिको बारेमा प्रस्तावहरू पेश भए, खुला छलफल भए, गुनासोहरू पोखिए, असन्तुष्टिहरू पोखिए, मन माझामाझ भए। अनि अहिले हामी समापन समारोहमा आइपुग्दै गर्दा एक ढिका भएर उभिएर भन्न सक्ने अवस्थामा छौँ। इतिहासमा फागुन 7 गतेको त्यो दिनले इतिहास बदल्ने सङ्कल्प गर्यो, इतिहासलाई बदल्यो। फागुन 7 गते 73 वर्षपछि प्रारम्भ भएको महासमितिको बैठकले सङ्कल्प गरेको छ कि यो देशलाई सुशासन र यो देशलाई समुन्नतिको यात्रामा लिएर जानलाई नेपाली कङ्ग्रेस पार्टी एक ढिका भएर उभिन्छ, एक ढिका भएर अगाडि बढ्छ भन्ने सन्देश दिने ठाउँमा हामी आइपुगेका छौँ। आदरणीय साथीहरू, हामीले महासमितिको हलमा जननायक बीपी कोइरालालाई स्मरण गर्यौँ। 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तै बनाउन चाहन्छु भन्ने बीपी कोइरालाको शालीन र सबल सपनालाई पनि हामीले स्मरण गर्यौँ। त्यही स्मरणको जगमा आज महासमितिको बैठकमा उभिएर हामी यो घोषणा गर्न सक्ने एकताबद्ध अवस्थामा छौँ कि नेपाली काङ्ग्रेस पार्टी आजको मितिबाट, 80 सालको मितिबाट 15 वर्ष पुग्दै गर्दा नेपाललाई समुन्नतिको एउटा उचाइमा पुर्याउन सक्ने ल्याकत राख्दछ। त्यो उचाइमा पुर्याउन सक्ने क्षमता, दृष्टिकोणका साथ नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्छ। महासमितिको बैठकमा हामीले मधेसमा हिँड्दै गरेको युवकलाई सम्झ्यौँ, मधेसको भावनालाई, पीडालाई सम्झ्यौँ, कर्णालीको गाउँमा स्वास्थ्यको उपचारको सङ्कट बेहोर्दै गरेको आमालाई सम्झ्यौँ, मेचीदेखि महाकालीको भूगोलमा, ताप्लेजुङ र काँकरभिट्टादेखि दार्चुला र कञ्चनपुरसम्मको भूगोलमा जीवन खोजिरहेको समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई सम्झ्यौँ। आदिवासी जनजातिको भावना यहाँ छलफलमा प्रस्तुत भयो, महिलाहरूको भावना र मुद्दा प्रस्तुत भयो, थारूको, दलित समुदायको, अनेक धर्मावलम्बीको माग र मुद्दाहरू उपर महासमितिमा हामीले छलफल गऱ्यौँ।
विद्यालय शिक्षक र कर्मचारीको अपेक्षादेखि विश्वविद्यालयको हालत सुधार्नुपर्ने विषयसम्म महासमितिको बैठकमा हामीले छलफल गर्यौं। स्वदेश या विदेशमा श्रम गरिरहेका श्रमिकहरू हुन् या पहाड या मधेसमा खेती गरिरहेका किसानहरू हुन् या खेलको मैदानबाट देशको प्रतिष्ठा बढाइरहेका खेलाडीहरू हुन्, हामीले हरेकको विषयलाई काङ्ग्रेसको महासमितिको बैठकमा छलफलको एजेन्डा बनायौँ। देश बाहिर रहेका लाखौं युवाको भावना, तिनको नागरिकताको प्रश्न, तिनको मतदानको अधिकार अनि नेपालमा उनीहरूले लगानी गर्ने सहज वातावरणको विषयमा पनि महासमितिको बैठकमा छलफल गर्यौं र एउटा निष्कर्षमा पुग्यौं। अनि हामीले सम्झ्यौं, यही हलभित्र नवराज विकलाई पनि सम्झ्यौं, निर्मला पन्तलाई पनि सम्झ्यौं। अनि हामीले सङ्कल्प गर्यौं, सामाजिक विसङ्गतिको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टी एक ढिक्का भएर त्यसलाई मिसन बनाएर अघि बढ्नेछ। आदरणीय साथीहरू, हामी जान्दछौँ यी सारा विसङ्गतिहरू, यी सारा असन्तुष्टिहरू, यी सारा वितृष्णाहरूलाई भर्याङ बनाएर कसैले आगामी निर्वाचनबाट सरकारमा जाने सपना देखेको छ। कसैले यो वितृष्णाको जगमा अवस्था होइन, व्यवस्था नै खराब हो भनेर पुरानै तन्त्र मन्त्रलाई ल्याउन सकिन्छ कि भन्ने कल्पना गरेको छ। तर नेपाली काङ्ग्रेस पार्टी महासमितिको बैठकमा उभिएर सङ्कल्प गरिरहेको छ कि व्यवस्थामा हामी परिमार्जन गर्छौँ र अवस्थामा रूपान्तरण गर्छौँ। यो देशलाई हिजो पनि काङ्ग्रेसले मार्ग दिएको थियो, आज पनि काङ्ग्रेस निर्णायक रूपमा छ र भविष्यमा पनि यो मुलुकलाई नेपाली कङ्ग्रेस पार्टीले नवीन ढङ्गले नेतृत्व गरेर जानेछ। सबै खाले वितृष्णाहरूको हल खोज्न सक्ने ल्यागत नेपाली काङ्ग्रेस पार्टी राख्दछ। त्यसैले हामीले केही रूपान्तरणको विषयहरू पनि प्रस्तावित गर्यौं र पारित पनि गरेका छौँ। त्यस बमोजिम आगामी दिनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कुनै पनि तहमा उम्मेदवारहरू उठाउँदै गर्दाखेरि हामी त्यही भूगोलमा रहेका साथीहरूको भावना बमोजिम, त्यहीँका साथीहरूले छनौट गर्न पाउने प्राइमेरीको पद्धति बमोजिम अबको निर्वाचनदेखि नै त्यसलाई पाइलट प्रोजेक्टको रूपमा लिएर जाने भन्ने निर्णयलाई हामीले गरेका छौँ। निर्वाचित भएर शासनमा पुगिसकेकाहरूले कसले कति पटकसम्म नेतृत्व गरिरहने भन्ने यो देशमा एउटा समस्याको रूपमा चित्रित भएर रह्यो। नेपाली कङ्ग्रेसको महासमितिको बैठकले निर्णय गरेको छ एक्जिट पोलिसीको बारेमा 1 2 3 4 भनेर निर्णय गरेको छ। देश दुनियाँलाई, सबै दललाई, सबै मिडियालाई हामी सगौरव जानकारी गराउन चाहन्छौँ कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एक पटक भन्दा बढी दोहोऱ्याएर गर्ने छैन। प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन। मन्त्रीको शपथ ग्रहण 3 पटक भन्दा बढी गर्ने छैन। कसैले पनि सांसदको शपथ ग्रहण 4 पटक भन्दा बढी गर्ने छैन। काङ्ग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अङ्कित गर्नका लागि प्रस्ताव गरेर जानेछ। आदरणीय साथीहरू, हामीले इतिहासदेखि नै जे निर्णय गर्यौं त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्दै गएका छौँ। त्यसैले हामी उद्घोष गर्छौँ, राष्ट्रियताको सन्दर्भमा सबै दल हामी एक ठाउँमा छौँ। लोकतन्त्रको रक्षा र सुदृढीकरणमा सत्ता या प्रतिपक्ष, लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलन पनि हामी एक ठाउँमा उभिएका छौँ। नेपालको समुन्नतिको लागि उत्तरको चीन र दक्षिणको भारतलाई पनि नेपालको समुन्नतिको सन्दर्भमा एउटा साझा व्यावसायिक मनोविज्ञानमा ल्याएर हामी गाँच्न चाहन्छौँ। हामी अबको 15 वर्षभित्रमा बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेसको नेतृत्वमा यो देशको मुहार बदल्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको महासमितिले दिएको यो एकताबद्ध सन्देशलाई लिएर तपाईँ हामी गाउँमा जानु छ। गाउँमा गएर गाउँमा मलम लगाउनु छ, गाउँको भावनालाई बुझ्नु छ, जनताको माझमा काङ्ग्रेस अझै घनीभूत भएर जानु छ। नेपाली कङ्ग्रेस पार्टीको यो महासमितिको बैठकले एउटा होप क्रिएट गरेको छ, एउटा नवीन आशा, एउटा नवीन सम्भावनालाई विकसित गरेको छ। काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको मात्रै चिन्ता गर्ने कर्मभन्दा माथि उठेर किसानदेखि, श्रमिकदेखि, शिक्षकदेखि, कर्मचारीदेखि स्वदेश र विदेशमा रहेको सबैको भावनालाई, सबैको असन्तुष्टिलाई एक ठाउँमा राखिराखेर त्यसलाई निदान गरेर जान्छौँ भन्ने सङ्कल्प गरेको छ। यही सङ्कल्पका साथ हामी यो ऐतिहासिक महासमितिको बैठकबाट ऊर्जा लिएर गाउँ फर्केर जाउँ, उज्यालो अनुहार लिएर फर्केर जाउँ। नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्दै बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेसबाट देशको मुहार बदल्ने सङ्कल्प गरौँ। यति भनिराखेर म यहाँहरू सबैलाई फेरि सम्मान गर्दै स्वदेश र विदेशबाट हेरिरहनुभएका सबै समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइलाई तपाईँहरूको भावना आत्मसात गरेर काङ्ग्रेस अगाडि बढ्छ, बढ्नेछ, बढिरहनेछ भन्ने सङ्कल्प गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
नेपाली काङ्ग्रेसको यो महासमिति बैठकको समापन कार्यक्रमका सद्य सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन सम्पूर्ण नेता साथीहरू र यस अगाडिपट्टि आसीन सम्पूर्ण नेता साथीहरू, हामीले 7 गतेबाट सुरु गरेको यो महासमिति बैठक अहिले हामी समापन गर्दैछौँ, सम्पन्न गर्दैछौँ। विभिन्न एजेन्डामा हामीले छलफल गऱ्यौँ, गहन छलफल गरेका छौँ, मेहनत गरेका छौँ, परिश्रम गरेका छौँ र गहिरो ढङ्गबाट छलफल गरेका छौँ र त्यसलाई एक प्रकारले एक ढङ्गले हामीले निचोरमा पुर्याउने कोसिस गरेका छौँ। निवेदन गर्न चाहन्छु म धेरै लामो कुरा नगरिकन, वास्तवमा काङ्ग्रेस एउटा घर हो र हामी 8 लाख क्रियाशील सदस्य अनि 30-35 लाख साधारण सदस्य, हामी सबै एउटा परिवार हौँ। एउटा घरभित्रका हामी परिवारहरू हौँ, एउटा परिवार हौँ। एउटा परिवारभित्र निश्चित रूपमा हामीले चिन्तन गर्छौँ, मनन गर्छौँ, घरलाई कसरी राम्रो बनाउने भन्ने कुरामा छलफल गर्छौँ। यो स्वाभाविक हो, स्वाभाविक प्रक्रियाभित्र पर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले यसलाई अनौठो नौलो आश्चर्य मान्नुपर्ने कुनै कुरा छैन। तर यो घरलाई, काङ्ग्रेसको घरलाई कसरी सबभन्दा अग्लो बनाउने भन्ने कुरामा हामी ध्यान दिन आवश्यक छ, केन्द्रित हुन आवश्यक छ। म निवेदन गर्न चाहन्छु साथीहरूलाई, नेता साथीहरूलाई म निवेदन गर्न चाहन्छु, घर अग्लो बनाउनको लागि आपसमा झगडा गरेर, आपसमा खुट्टा तानातान गरेर, एकले अर्कोलाई गाली गरेर घर अग्लो बनाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले एकाकार भएर घरलाई अग्लो बनाउने क्रममा गृह कार्य गरेर, अभ्यास गरेर, छलफल गरेर हामीले एउटा निचोडमा पुगेर अगाडि बढ्न सक्यौँ, एकाकार भएर अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा काङ्ग्रेसको घर अग्लो बन्छ। अर्को घर भत्किएला र हाम्रो घर अग्लो देखिएला भन्ने चिन्तनबाट पर बस्नु आवश्यक छ। अर्को घर भत्किन्छ भत्किन्न, अरूले घरको तल्ला थप्छ थप्दैन, आफ्नै ठाउँमा छ। तर काङ्ग्रेस जनले, काङ्ग्रेसको एउटा परिवारले, काङ्ग्रेसको एउटा सदस्य भइसकेपछि आफ्नो घर बनाउने क्रममा, अग्लो कसरी बनाउने भन्ने क्रममा उनले सहकार्य गर्नुपर्दछ, उनले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ र परिश्रम गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु। निश्चित रूपमा मैले यहाँ भन्दै गर्दाखेरि, काङ्ग्रेसको घर भन्दै गर्दाखेरि भौतिक घर भनिरहेको छुइनँ। भौतिक घर बनाउँदै गर्दाखेरि ढुङ्गा, इँटा, बालुवा, सिमेन्ट, डन्डीको कुरा होला, तर काङ्ग्रेसको घर भनेको राजनीतिक घर हो। राजनीतिक घर अग्लो बनाउनको लागि सिद्धान्त, विचार र एजेन्डा परिष्कृत हुन आवश्यक छ। जब नेपाली काङ्ग्रेसको आफ्नो घर अग्लो बनाउनको लागि हामी सिद्धान्तमा स्पष्ट, विचारमा प्रष्ट र एजेन्डालाई मुखरित बनाएर अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा काङ्ग्रेसको घर सबभन्दा अग्लो बनाउन सकिन्छ, त्यसमा दुई मत छैन। म निवेदन गर्न चाहन्छु, त्यसैले पनि हामीले आफ्नो एजेन्डा जनताको बिचमा, जनताको मन मस्तिष्कमा पुर्याउने कुरामा आफ्नो विचार, काङ्ग्रेसको विचार, काङ्ग्रेसको सिद्धान्तलाई जनताको मनमा कसरी बसाल्ने त्यसतर्फ हामीले ध्यान दिन आवश्यक छ। यहाँहरूलाई थाहा छँदैछ, धेरै कुरा गर्नु छैन मैले। 2015 सालमा बीपी कोइरालाले एउटै नारा लगाउनु भएको निर्वाचनको बेलामा कि घर कसको पोत्नेको, खेत कसको जोत्नेको। नेपाली जनताले बुझे के समाजवाद भनेको त घर, एउटा घर अनि अलिकता खेत, यसरी बुझेका थिए नेपाली जनताले, गरिब जनताले। त्यस कारणले गर्दाखेरि धेरै लामो कुरा गर्नु छैन, धेरै लामो कुरा व्याख्या गर्नु आवश्यक छैन। यदि गरिब नेपालीलाई त्यतिखेर पनि काङ्ग्रेसले समाजवाद भनेको यो हो ऊ भनेर घन्टौँ घन्टा पढाउन थालेको भए नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याउने थिएन होला। तर भनिदियो एउटै वाक्यमा, घर कसको पोत्नेको, खेत कसको जोत्नेको। कति मिठो थियो नारा, दुई तिहाई बहुमत ल्यायो। आज 2080 सालमा आउँदाखेरि फेरि घर कसको पोत्नेको, खेत कसको जोत्नेको भन्न थाल्यो पनि हुँदैन। त्यसैले म निवेदन गर्न चाहन्छु कि वास्तवमा आज जनताको बिचमा मनमा पुग्ने गरेर हामीले एजेन्डा लिएर जाने हो भने निश्चित रूपमा गरिबीको रेखा मुनि रहेका सबै नेपालीलाई निशुल्क उपचार हामी गर्छौँ भन्ने घोषणाका साथ हामी अगाडि बढ्न सक्नुपर्दछ। नेपाली काङ्ग्रेसले त्यो नीति लिएर अगाडि बढ्नु सक्नुपर्दछ। गरिबीको रेखा मुनि रहेका सबैलाई नाना, खाना र छानाको व्यवस्था काङ्ग्रेस गर्दछ भनेर हामीले पारित गरेर अगाडि बढ्न सक्नुपर्दछ। यो आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि आज नेपाली जनताले चाहेको मैले अस्ति पनि भनेको थिएँ, वडा अध्यक्षदेखि लिएर म जस्तो मन्त्री भएकाहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले अस्ति नै प्रवेश गरिसकेको थिएँ, विषय प्रवेश गर्ने दिनमा। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, लाभको पदमा पुगेका सबैको यो वा त्यो होइन, कसैको छुट हुँदैन, ठुलोको छुट सानोलाई कानुन बनाउने कुरो होइन। त्यस कारणले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, कानुनले कसैलाई छेक्दैन, कसैलाई उन्मुक्ति दिँदैन, तर कहिलेकाहीँ काखा र पाखा जस्तो जस्तो नेपाली जनताले स्मेल गर्यो भने दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दाखेरि एउटै स्वरमा भनिदिउँ, लाभका पदमा पुगेका सबैको सम्पत्ति छानबिन गरौँ भन्ने कुरालाई लिएर अगाडि बढौँ, निवेदन गर्न चाहन्छु म। त्यस कारणले यति कुरा गरेर अगाडि बढ्यौँ भने तब सबभन्दा अग्लो घर बन्छ। गठबन्धन गर्ने कि नगर्ने कि झगडा गरेर पनि हुन्छ, अग्लो घर बन्छ, यसरी त बन्दैन। त्यसैले के के गर्ने हो, आफ्नो प्रष्ट धारणा, आफ्नो रोडम्याप क्लियर हुन आवश्यक छ। हामीले आफ्नो रोडम्याप क्लियर गरेर अगाडि बढ्यौँ भने जनता त पछि पछि आइहाल्छन् नि, जनता पछि पछि आइहाल्छ। त्यस कारणले गर्दाखेरि हामी प्रष्ट हुन आवश्यक छ। हामीले गरिबभन्दा गरिब जनताको बिचमा जाने गरेर, पुग्ने गरेर, छुने गरेर, मन छुने गरेर आजका दिनमा हामी फेरि त्यसरी नै अगाडि बढ्नु पर्दछ। किन भन्दाखेरि यहाँ सुझावसहित हामीले प्रस्तावहरू पारित गरेका छौँ। सुझावसहित परिमार्जन गर्ने दिनमा फेरि केन्द्रीय समितिमा बसेर परिमार्जन गर्दै गर्दाखेरि हामीले यिनै कुराहरूलाई, मैले जुन कुराहरू उठाउँदै आएको छु विगतदेखि अहिलेसम्म, त्यही ढङ्गबाट हामी अगाडि बढ्यौँ। र कानुनमा मात्रै होइन, कानुनमा त अहिले पनि त कुनै भ्रष्टाचारीलाई छुट छैन नि त। त्यस कारणले गर्दाखेरि कर्मले पनि, हाम्रो कामले पनि कुनै भ्रष्टाचारी नेता छ भने त्यसलाई छुट दिन हुँदैन। त्यसरी नै हामी अघि बढ्न आवश्यक छ भनेर निवेदन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
श्रद्धेय सभापतिज्यू, पदाधिकारी साथीहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्य साथीहरू, प्रदेश जिल्ला सभापतिज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय महासमितिका साथीहरू, सबभन्दा पहिला म 7 गतेदेखि आज 4 दिनसम्म महासमितिको बैठकमा सहभागी भएर विभिन्न चरणमा, समूहमा, सामूहिक रूपमा छलफल गरेर जुन निष्कर्षमा आज महासमिति बैठक पुर्याउनुको लागि तपाईहरुले आफ्नो योगदान दिनुभएको छ। विशेष गरी हामी यो मञ्चमा बसेका तपाईहरुकै मतबाट सरकारमा पुगेका, तपाईहरुकै परिश्रम, तपाईहरुकै पसिनाबाट पार्टीको जिम्मेवारी पुगेका हामीलाई यो 4 दिनको तपाईहरुसँगको छलफलले, समूह समूहको बिचको छलफलले आएका सुझावहरूले धेरै ठुलो प्रेरणा दिएको छ। हामीलाई कतिपय कमजोरीहरू औँल्याउनु भएको छ। सब पार्टी सञ्चालनका सन्दर्भमा, सरकार सञ्चालनका सन्दर्भमा आफ्ना लागेका जमिनमा बसेर, स्वतन्त्र जिल्लामा बसेर जे अनुभव गर्नुभएको छ ती कुराहरू तपाईहरुले यहाँ राखिदिनु भयो, त्यसले हामीलाई धेरै ठुलो सहयोग पुगेको छ। त्यस्ता सुझावहरूले हामीलाई हिजो कमजोरी भएको छ भने कमजोरी नगर्ने बाटोमा हिँड्न प्रेरणा दिएको छ। हामीलाई कहीँ सुधार्नु पर्ने कुरा छ भने सुधार्नको लागि ठुलो मद्दत दिएको छ। त्यसैले यी सबै कुराका लागि म आफ्ना तर्फबाट र विशेष गरी नेपाली काङ्ग्रेसका आदरणीय सभापतिज्यूको निर्णयबाट, संसदीय दलको निर्णयबाट हामी सरकारमा गएका 9 जना मन्त्री साथीहरूलाई जुन सुझाव र सल्लाह दिनुभएको छ त्यसका लागि म तपाईँहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो सफलतम महासमितिको बैठकलाई यहाँ पुर्याउनुको लागि तपाईँहरूले दिनुभएको योगदानका लागि, तपाईँहरूले दिनुभएको हौसलाका लागि सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। साथीहरू, नेपाली काङ्ग्रेस यसको स्थापना कालदेखि आजका मितिसम्म यो जहिले पनि यो पार्टीले मुलुकको नेतृत्व गर्दै आयो। अप्ठ्यारोमा होस्, सफलतामा होस्, सुखमा होस्, दुःखमा होस्, सधैँभरि नेतृत्व गर्दै आयो। देशका सबै दलहरूलाई एकजुट बनाउँदै लिएर आयो, ठुला ठुला परिवर्तन गर्यो, ठुला ठुला क्रान्ति गर्यो। तर त्यसको सबै सन्दर्भमा एउटा कुरा हामीले बिर्सन नहुने कुरा के छ भने नेपाली काङ्ग्रेस जहिले पनि मुलुकको सबै परिवर्तनको सन्दर्भमा, सबै कुराको जिम्मेवारी लिने सन्दर्भमा नेपाली काङ्ग्रेस यो मुलुकको मध्यम मार्गी पार्टीको रूपमा आफूलाई जहिले पनि खडा गरेको छ, स्थापित गरेको छ। त्यसैले म आज यो महासमितिको सम्मानित बैठकमा एउटा आह्वान अनुरोध गर्न चाहन्छु। हामीले सबै कुरामा नेपाली काङ्ग्रेसको मध्यम मार्गी धारबाट दायाँ वा बायाँ कुनै पनि न्युमा, कुनै पनि बहानामा, कुनै पनि कारणले, कुनै पनि एजेन्डाका कारणले हामीले नेपाली काङ्ग्रेसको मध्यम मार्गी धारबाट दायाँ र बायाँ गर्न कहीँ चुक्यौँ भने नेपाली काङ्ग्रेस मात्रै होइन, यो देशको राष्ट्रियता, यो देशको सार्वभौमिकता, यो देशको भौगोलिक अखण्डता ठुलो सङ्कटमा पर्नेछ, ठुलो अप्ठ्यारोमा पर्नेछ। त्यसैले हामीले कुनै पनि एजेन्डाका बारेमा छलफल गर्दा नेपाली काङ्ग्रेसको मध्यममार्गी धार सधैँभरि स्थापनाकालदेखि आजसम्म सिङ्गो मुलुकलाई सबै कालखण्डमा नेतृत्व गरेका हाम्रा अग्रज नेताहरूको कुरा गर्दा आज हाम्रो काँधमा हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा केन्द्रीय कार्य समिति तपाईँहरूले बनाउनु भएको छ, हामीलाई जिम्मा दिनुभएको छ। यो सबै कुराको सन्दर्भमा आज आएको अवसर पनि छ, चुनौती पनि छ। विभिन्न चुनौतीहरूका कुरा बोलिसक्नु भएको छ, म भन्न चाहन्न। म केवल के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई फेरि इतिहासले एउटा नयाँ जिम्मेवारी दिएको छ। हाम्रो नेतृत्वमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई हल्लाउने प्रयत्न भएका छन्, विविध कारणले भएका छन्। हाम्रा कारणले कति भएको छ, अरूका कारणले कति भएको छ, हामीले समाजलाई बुझाउन नसकेको कारणले, हामीले आम मानिसलाई बुझाउन नसकेको कारणले, हाम्रा आफ्नो मतदातालाई बुझाउन नसकेको कारणले पनि कतिपय सन्दर्भमा भ्रम फैलिएको छ। यो सबै कुरालाई नेतृत्व गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विश्वास गर्ने दलहरूलाई साथमा लिएर यो संविधानबाट अलग भएर बसेका दलहरूलाई पनि सँगै ल्याएर संविधानको संशोधनको, संविधानको 8 वर्षको कार्यान्वयनको अनुभवको आधारमा हामीले मुलुकको।
एवं नेपाली कंग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, मञ्चमा रहनुभएका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, पार्टी सभापतिज्यूहरू, महासमिति सदस्य साथीहरूमा म नेपाली कंग्रेस केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज महासमितिको समापन हुन गइरहेको छ। हामीले धेरै यो 4 दिनमा धेरै कुरा सुन्यौँ, धेरै कुरा हेऱ्यौँ, तर म के भन्न चाहन्छु भने कि करिब 2300 महासमिति सदस्य भएको यो महासमितिको बैठक आज खाली छ। हामीलाई 4 दिन पनि पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीभित्र के के समस्या छन्, के के कुरा गर्नु पर्ने छ भन्ने बारेमा हामी बसेर गम्भीर रूपमा समीक्षा गर्न हामीलाई फुर्सद छैन र हामी ठुला ठुला कुरा गरिरहेछौँ। र म के भन्न चाहन्छु भने कि नेपाली कंग्रेस यो देशको जिम्मेवार पार्टी हो, जनताप्रति उत्तरदायी पार्टी हो। यो देशमा यो देशका जनतालाई रैतीबाट नागरिक बनाएको पार्टी हो। आज त्यो पार्टीभित्र मैले के देखिरहेको छु भने पदपछि पद पाएका मान्छे पनि हामी सन्तुष्ट छैनौँ र पद नपाएका मान्छेहरू त असन्तुष्ट हुने आफ्नो ठाउँमा छँदैछ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नेपाली कंग्रेसको सदस्यता लिँदै गर्दा कि यो पार्टी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा हामी लाग्दै गर्दा लोकतन्त्रवादीले रिस, डाहा, ईर्ष्या गर्नु हुँदैन र हामीले प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धालाई सहज रूपमा लिएर जाने हो। हामीले आज 84मा या भोलि हुने स्थानीय 3 वर्षपछि हुने स्थानीय निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय आज एजेन्डाको विषय हुन आवश्यक छैन। यो चाहिँ रणनीति हो। भोलि परिस्थिति अनुसार 3 वर्षपछि के गर्ने र 84मा के गर्ने भन्ने कुरा हामी त्यति बेला नै तय गर्ने कुरा हो। हामीले चाहिँ हाम्रो पार्टीलाई 3 वर्षपछि एक्लै लड्न सक्ने पार्टी कसरी बनाउने भन्ने विषयमा हामी चाहिँ समीक्षा गर्न जरुरी छ र चाहिँ समीक्षा गरेर चाहिँ जिल्ला फर्किन जरुरी छ। र हामीले हेरेका छौँ जिल्लाको अवस्था, केन्द्रदेखि जिल्ला वडासम्मको अवस्था के छ र हामी चाहिँ यो पार्टीलाई एक्लै लड्न सक्ने, 3 वर्षपछि एक्लै लड्न सक्ने र 4 वर्षपछि एक्लै लड्न सक्ने पार्टी बनाउन सक्ने हैसियत हाम्रो छ कि छैन र चाहिँ त्यो अनुसार हामीले सङ्गठन गरिरहेका छौँ कि छैनौँ, त्यो अनुसार पार्टीले कार्यक्रम तय गरेर चाहिँ अगाडि बढ्न सकेको छ कि छैन, त्यो समीक्षा गर्ने विषय हो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। जे भए पनि, जस्तो परिस्थिति भए पनि चाहिँ यो महासमितिको बैठक सम्पन्न हुँदै गर्दा हामीले एकताको यो देशको जिम्मेवार पार्टी, यदि यति लामो इतिहास, 70 वर्षभन्दा लामो इतिहास भएको पार्टीको यो हलबाट बाहिर जाँदै गर्दा कङ्ग्रेस एक ढिक्का भएर चाहिँ जाँदैछ भन्ने कुराको म्यासेज दिन जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने कि हामी एक ढिक्का भएर यो महासमितिको ऐतिहासिक बैठकलाई सम्पन्न गरेर चाहिँ भोलि हुने निर्वाचनमा कसरी नेपाली कङ्ग्रेस एक्लै लड्दाखेरि पनि ठुलो पार्टी हुन सक्ने र बहुमतको पार्टी बनाउन सक्ने हिसाबले हामीले चाहिँ बोलेर होइन, काम गरेर चाहिँ गठबन्धन गर्दा त हाम्रो यो दुर्दशा छ भने हामी एक्लै लड्दाखेरि के दुर्दशा होला, समीक्षा गरेर जानुहोला भन्दै चाहिँ म तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
श्रद्धेय सभापतिज्यू, मञ्चमा आसीन र अग्रभागमा रहनुभएका सबै सम्मानित नेतृत्वहरूका प्रति हार्दिक सम्मानसहित अभिनन्दन गर्न चाहन्छु। आज हामीहरूले इतिहासले भुलेको जस्तो देखिएको हाम्रो पार्टीलाई, समयको धुलोले पुरेको जस्तो देखिएको हाम्रो पार्टीलाई खोज्ने कोसिस गरेका छौँ। राजनीतिक पाटोबाट, आर्थिक पाटोबाट, सामाजिक पाटोबाट, सांस्कृतिक पाटोबाट हामीहरूले यो नवीन नेपाली कङ्ग्रेस खोज्ने यो महत्त्वपूर्ण महासमितिको बैठकमा आउनुभन्दा अगाडि आन्तरिक विशेष कार्यक्रम मार्फत हामीहरूले पार्टीभित्र खोज्यौँ। समुदायमा कङ्ग्रेस मार्फत वार्ड वार्डमा टोल टोलमा गएर कङ्ग्रेसलाई खोज्यौँ। टोलमा देखिएको कङ्ग्रेस, पार्टीभित्र देखिएको कङ्ग्रेस र समग्रमा दुनियाँले हेर्न खोजेको कङ्ग्रेस आज हामीहरूले बनाउने प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। हामीहरूले नेपाली कङ्ग्रेस हिमाल पहाड तराई मधेसभित्र अब भेटिनुपर्छ, देखिनुपर्छ। टोपी लाउने, धोती लाउने, बक्खु लाउने र कछाड लाउनेको कङ्ग्रेस समग्रमा हुनुपर्दछ। यही कुरो हामीहरूले हिजो सिकेका हौँ र वर्तमानमा सिकाउँदैछौँ र भविष्यले नबिर्सोस्, यही प्रतिबद्धता हामीहरूले व्यक्त गरेका छौँ। हरेक संवेदनशीलताहरूका आग्रहहरू महासमितिभित्र व्यक्त भएका छन्। हरेक आग्रहमा पूर्वाग्रह नराखेर नेपाली कङ्ग्रेसले सबैलाई आफ्नो सम्पत्तिको रूपमा ग्रहण गरेको छ भन्ने विश्वास बोकेर हामीहरू यहाँबाट निस्किरहेका छौँ। यहाँबाट निस्किँदै गर्दाखेरि इतिहासका हरेक त्यस्ता चुनौतीहरूलाई सामना बनाउने, सामना गर्न सक्ने कङ्ग्रेस हामीहरूले बनाउनु छ भन्ने हाम्रो प्रतिबद्धता पनि हामीहरूले बोकेर निस्किनु छ। नेपाली कङ्ग्रेस आज समयले बाध्यात्मक रूपमा बोकाइदिएको सबै बैशाखीहरूलाई त्यही समयलाई नै बुझाइदिएर अब नवीन उचाइमा पुर्याउने कङ्ग्रेस खोज्नका निम्ति इतिहासको त्यही जर्जर भूमिहरूलाई उर्वरतामा रूपान्तरित गर्ने गौरवमय खुट्टा र हातहरू बोकेर अब नेपाली कङ्ग्रेस हरेक भूगोलमा भेटिने गरी आउनुपर्छ। त्यही सङ्कल्प बोकेर हामीहरू जाउँ। नेपाली कङ्ग्रेस कसैलाई काखमा र कसैलाई पाखामा पुर्याउने पार्टी होइन भन्ने विश्वास हिजोदेखि आज हुँदै भोलिसम्म व्यक्त भएको कङ्ग्रेस, त्यही कङ्ग्रेसको सार्थक उचाइ भेट्ने विश्वास व्यक्त गरेर निस्कौँ। यिनै शुभकामनाका साथ तपाईँहरूलाई त्यही मनोबल, त्यही उत्साह बोकेर आफ्नो भूगोलमा फर्किनुहुनेछ र अब केन्द्रमा होइन, भूगोल भूगोलमा कङ्ग्रेस भेटिने सङ्कल्पका साथ हामीहरू उपस्थित हुनेछौँ। यिनै कुराका साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
समादरणीय आज समापन समारोहका सभापतिज्यू, ट्यासमा रहनुभएका सम्पूर्ण नेतागणज्यूहरू, आदरणीय केन्द्रीय सदस्यज्यूहरू, उपस्थित तमाम महासमिति र सम्मानित यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो जय नेपालको अभिवादन। जय नेपाल। हामी आज समापन समारोहमा छौँ र धेरै छलफल पश्चात र म लुम्बिनी क्षेत्रमा प्रदेशमा थिएँ र लुम्बिनीमा साथीहरूले राख्नुभएको विचार धेरै सान्दर्भिक विचार, जनताको आवश्यकताको विचार, स्वास्थ्यको विचार, शिक्षा नीतिको विचार, समग्र रोजगारको विचार, महिलाको विभेदको विचार, महिलाको सहभागिताको विचार, समग्र सहभागिता र समावेशीको विचार जसरी उठेको थियो र पार्टीको चिन्ताको विचार पनि त्यहाँ प्रशस्त उठेको थियो। त्यो विचार, समग्र विचारहरूप्रति म हार्दिक हार्दिक सम्मान जनाउन चाहन्छु यस मञ्चबाट। र अहिले धेरै विचारहरूका साथसाथै केही प्रस्तावित विचारहरूमा पनि म आफ्ना केही सन्दर्भमा आफू यहाँ जोड्न जाँदैछु। विशेषतः यो प्रस्तावनामा भनिएको छ, विगतको 79को निर्वाचनका समयमा कति सङ्घीय निर्वाचन क्षेत्र, कति प्रदेश निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले रुख हेर्नै पाएन, रुखलाई भेट्नै पाएन, रुख देख्नै पाएन भन्ने कुरा पनि यहाँ आएको छ। यो साँच्चीकै तथ्य हो। त्यो गुनासो देख्न नपाएको, हेर्न नपाएको आम पार्टीका साथीहरूको गुनासोको तथ्य वास्तविकता हो, म यसलाई स्वीकार्छु। तर यसो भन्दै गर्दा कति सङ्घीय निर्वाचन क्षेत्रमा, प्रदेश निर्वाचन क्षेत्रमा हिजो स्थानीय चुनावमा वडादेखि केन्द्रसम्मको निर्वाचन क्षेत्रमा रुख देख्न पाएको, रुखमा भोट हाल्न पाएको, तर भोट नहालेको त सम्मानित क्रियाशील सदस्यहरूको भोट हराएको विषय यहाँ किन उठेन? यो उठ्नु पर्थ्यो भन्ने मेरो आवाज हो। त्यो विषय आज भोटसँग नोट साटिएको, आज बिचौलियाहरूले आज तमाम साथीहरूलाई रुवाएको विषय आज यहाँ किन उठेन? यो प्रस्तावमा किन आएन? त्यो विषय र प्रसङ्ग अब उठ्नुपर्छ। म सम्मानित सभालाई यो विचार राख्न चाहन्छु। त्यसैले आज हाम्रो पार्टी साँच्चीकै एक्लै लड्न सक्ने तागत र क्षमता हामीमा छ। यदि हामीले हराएको भोट खोज्न सकेनौँ भने हामीले भोलि फेरि अर्को परिस्थिति हामीले देख्नुपर्छ, त्यो परिस्थिति जन्मिन्छ भन्ने पनि मेरो भावना हो। अर्को महत्त्वपूर्ण कुरा यहाँ म भन्न चाहन्छु, नेपालको राजनीतिमा धेरै ध्रुवीकरण भएको छ। हामीले देखेका छौँ पञ्चायतकालमा काङ्ग्रेसलाई घोक्र्याउँदाखेरि, नेपाली काङ्ग्रेसलाई घोक्र्याउँदाखेरि सम्म हाम्रा नेता बीपी कोइरालाले भन्नुभयो, यो मुलुकको राष्ट्रियताका लागि हामी राजासँग मिल्न तयार छौँ भन्नुभयो। मुलुक बचाउनलाई त्यति बेला काङ्ग्रेसले आफ्नो विधानमा ढोका खोल्यो, हामी राजासँग मिल्न पनि तयार भयौँ। त्यो मात्र भएन, हिजो 12 वर्ष द्वन्द्वकालमा माओवादीले नेपाली काङ्ग्रेसमाथि गरेको अत्याचार, आज हजारौँ हजारौँ काङ्ग्रेसका साथीहरू मारिएका छन्, हजारौँ विस्थापित भएका छन्, हजारौँ मरेका छन्। तर श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको सुझबुझले शान्ति प्रक्रियाका लागि शान्ति सम्झौता गरेर त्यो 62-63 को आन्दोलनमा हामीले हाते मालो गर्दै गणतन्त्रका लागि लड्यौँ, हामीले काङ्ग्रेसले ढोका खोल्यौँ। त्यसै कारणले नेपालको राजनीतिमा ध्रुवीकरणमा ढोका बन्द गरिन हुँदैन, सम्भावना धेरै हुन्छन्। हामीले ढोका खोलेर हाम्रो त्यो सम्भावनालाई मार्न हुँदैन। त्यसैले अब हामी हाम्रो तागत बढाउँ, काङ्ग्रेसको तागत बढाउँ, सङ्गठन निर्माण गरौँ र सङ्गठनको बलमा हामी एक्लै लडौँ, हामी एक्लै लगेर बहुमत ल्याउने बाटो खोजौँ। यही मेरो अवधारणा यो सम्मानित सभालाई प्रश्न पार्दै बिदा हुन्छु। र अबको युग महिलाको युग हो। यहाँ विचार उठिसकेको छ, अब हामी छोड्दैनौँ यो आन्दोलन, अब पार्टीको आन्दोलन।
आजका समापन समारोहका सभापति आदरणीय सभापतिज्यू, मञ्चमा आसीन पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यजीहरू, पार्टी सभापतिज्यूहरू र आदरणीय महासमिति सदस्य साथीहरू, यो आजको यो महासमितिको बैठक मात्र होइन, यो नीति महाअधिवेशन पनि हो र यो नीति अधिवेशनमा पाल्नुहुने सबैलाई मेरो जय नेपालको अभिभावन सहित म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र यो नीति अधिवेशनमा चारवटा ग्रुप चाहिँ अलग गरेर भए पनि जुन महासमितिका सदस्य साथीहरूले आफ्ना अति बहुमूल्य विचार र सुझावहरू राख्नु भएको छ, त्यो हाम्रो नेपाली काङ्ग्रेसको लागि ठुलो सम्पत्ति पनि हो र भोलि आउँदा दिनमा यो दस्तावेजको रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। र नेपाली काङ्ग्रेसको विधान सङ्गठनको मेरुदण्ड हो भने नीति र कार्यक्रम त्यसको प्राण हो। त्यसकारण नीति जहिले पनि नेपाली काङ्ग्रेसको, चाहे नेपाली काङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको नीति र कार्यक्रम, नेपाली काङ्ग्रेसको घोषणापत्र जहिले पनि राम्रो हुन्छ, तर त्यसको कार्यान्वयन पक्ष जहिले पनि कमजोर देखिएको छ। यदि त्यो हामीले कार्यान्वयन गर्न सकियो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस अझ सशक्त र मजबुत र बलियो भएर जान सक्छ। त्यसकारण यसलाई कार्यान्वयन गर्नका लागि सबभन्दा पहिले पार्टीको बृहत्तर एकताको जरुरी छ। पार्टी बृहत्तर एकता भयो भने मात्रै हामीले यो नीति, हामीले विधान, हामीले कार्यक्रम र हामीले घोषणापत्र हामीले लागू गर्न सक्छौँ। र नेपाली काङ्ग्रेस एक ढिक्का भयो भने नेपाली काङ्ग्रेसलाई कुनै पनि शक्तिले हलाउन सक्दैन र नेपाली काङ्ग्रेस एक ढिक्का भयो भने आउँदा निर्वाचनमा नेपाली काङ्ग्रेस आफ्नै बल र बुत्तामा बहुमत प्राप्त गर्छ भन्ने मैले विश्वास लिएको छु। तर अहिले जुन साथीहरूले धेरै कुरा उठाइराख्नु भएको छ, म आज स्मरण गर्न चाहन्छु, बीपी कोइरालाको बेलामा हाम्रो विधान समावेशी थिएन, बीपी कोइरालाको बेलामा संविधान समावेशी थिएन, तर बीपी कोइरालाको व्यवहार समावेशी थियो। त अहिले हाम्रो विधान समावेशी छ, हाम्रो संविधान समावेशी छ, तर हाम्रो व्यवहार चाहिने समावेशी भएको अहिले पनि नागरिक चाहे कार्यकर्ताहरूले अनुभूति गर्न सकिराखेको छैन। त्यसकारण मैले यति मात्र भन्न खोजेको हो, बीपी कोइरालाको बेलामा हिमाल पहाड तराई मधेसमा रहेका सबै जात जाति भाषा भाषी सबैको भावनालाई आत्मसात गरेकै कारण त्यो बेला नेपाली काङ्ग्रेस दुई तिहाई बहुमत प्राप्त गरेको थियो। र नेपाली काङ्ग्रेस बीपी कोइरालाको बेलामा बीपी कोइरालाले समृद्ध नेपालको परिकल्पना मात्रै गर्नु भएन, त्यसलाई साकार पार्ने नीति उहाँसँग कार्यक्रम र योजना थियो र त्यो समयमै त्यसलाई चाहिँ सफल पनि भएको थियो। र आज म यति मात्रै भन्न खोजेको हो, अहिले समय परिवर्तन भएको छ। नेपाली काङ्ग्रेसले अहिले जो संविधानको भावनालाई हेरेर हाम्रो त्यही सबै जात जाति भाषा भाषी हिमाल पहाड तराई मधेसको भावनालाई आत्मसात गरेर मुलुक समृद्ध मुलुक र आर्थिक र सामाजिक र विकासका लागि र अहिले जन भावनाको चाहिने जनताको जन सरकारको विषयहरूलाई आत्मसात गरेर चाहे शिक्षामा होस्, स्वास्थ्यमा होस्, रोजगारी होस्, सुशासन होस्, विकास होस्, कृषि होस्, पर्यटन होस्, ऊर्जा होस्, सबैलाई समेटेर यस्तो चाहिने कार्यक्रम र योजना बनाएर हामीले अगाडि बढेर आज तिनै तहको सरकार नेपाली काङ्ग्रेसको बहुमत छ, त्यसलाई कार्यान्वयन गर्न सकियो भने फेरि नेपाली।
जय नेपाल। खुदी को कर बुलंद इतना कि हर तदबीर से पहले खुदा बंदे से पूछे बता तेरी रजा क्या है। नेपाली काङ्ग्रेसका साथीहरू, नेपाली काङ्ग्रेसका नेता स्वर्गीय नेता बीपी कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेस गौरवशाली पार्टीका हामी साथीहरू, काङ्ग्रेसलाई बलियो बनाउन, काङ्ग्रेसलाई मजबुत बनाउने काममा हामी जुटौँ। देशभरिका पार्टीहरू देशभरिका जनताहरूले काङ्ग्रेसप्रति हेर्नेछ कि काङ्ग्रेस के गर्दैछ, काङ्ग्रेस के चाहँदैछ, त्यस किसिमको काङ्ग्रेसको सङ्गठन बनाउनमा हामी लागौँ। साथीहरू, नेपाली काङ्ग्रेसको नेतृत्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेपछि वर्षौंदेखि अधिकारबाट वञ्चित, बहिष्करणमा परेका मुस्लिम, दलित, मधेसी, थारू लगायतका वर्गहरू आज शासन र प्रशासनमा पुगेको छन्। आज समावेशी समानुपातिक निर्वाचन प्रणाली नभएको भए नेपाली काङ्ग्रेसका महिला नेत्री सीता गुरुङ जी बाहेक आज 29 जना हाम्रा महिला सांसदहरू हुनुहुन्छ प्रतिनिधि सभामा, एकजना पनि त्यहाँ पुग्ने थिएनन्। आज प्रतिनिधि सभामा मुस्लिमको काङ्ग्रेसको प्रतिनिधित्व हुने थिएन, दलितको प्रतिनिधित्व हुने थिएन। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा समावेशी समानुपातिक निर्वाचन प्रणाली लगायतका महत्त्वपूर्ण उपलब्धिहरू जुन हासिल भएको छ, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका उपलब्धिहरूमाथि जुन हामी गर्व गर्छौँ, दृढताको साथ त्यसको पक्षमा नेपाली काङ्ग्रेस उभिनुपर्छ। बीपी कोइरालाको पार्टी हो। बीपी कोइराला यो देश बहुधार्मिक, बहुजातीय, बहुभाषिक देश हो र सबैलाई यहाँ सम्मान हुन्छ, सबैको समान अधिकार छ भन्ने बीपीको जुन सोच हो, त्यो सोचको आधारमा पार्टीलाई हामी अगाडि बढाउनुपर्छ। यहाँ कहीँ खुट्टा हामीले कमाउनु पर्ने अवस्था छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्दाखेरि यसको विरुद्धमा रहेका शक्तिहरूले आज आवाजहरू उठाउँदैछ, त्यहीमा आज हामी खुट्टा कमाउने कामहरू गर्दैछौँ। म भन्न चाहन्छु कि दृढताको साथ जसरी हामी गर्व गरिरहेछौँ कि हामीले यो संविधान निर्माण गऱ्यौँ, हामीले यो उपलब्धि हासिल गऱ्यौँ, त्यस्तै दृढताको साथ यसको पक्षमा हामी उभिनुपर्छ भनेर यहाँ साथीहरूसँग म आग्रह गर्न चाहन्छु। साथीहरू, म एउटा कुरा यहाँ भन्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टीको पक्षमा आज देशका जनमत छ, देशको जनमत छ, कारण कि नेपाली काङ्ग्रेसको राजनीतिक विचारको जित भएको छ। संविधान सभाबाट बहुदलीय संसदीय व्यवस्था हामीले पारित गर्यौँ। यो देशमा राजनीतिक लडाइँ थियो, कम्युनिस्टहरू एकदलीय व्यवस्थाको पक्षमा थिए, राजावादीहरू निर्दलीय व्यवस्थाको पक्षमा थिए र काङ्ग्रेस बहुदलीय संसदीय व्यवस्थाको पक्षमा थियो। र आज संविधान सभामा संविधान पारित भएपछि यो देश बहुदलीय संसदीय व्यवस्थाको पक्षमा छ, लाइनमा छ र आज देशका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेसको राजनीतिक विचारधाराको पछाडि हिँड्न बाध्य भएको छ। त्यसकारण गर्वको साथ काङ्ग्रेस हौँ भनेर त्यो अनुभूति लिएर जनताको बिचमा जाउँ, एकजुट भएर जाउँ र साधारण झगडामा नफसौँ। र अन्तमा म सम्पूर्ण महासमितिका साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। देशलाई अचम्भित गर्यो आजको यो पार्टीको महासमितिको बैठकले। सर्वसम्मतिले सम्पूर्ण प्रस्तावहरू पारित गरेर गर्वको साथ हामी जिल्ला फर्कँदैछौँ। यही कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। सलाम अलैकुम।